सोनादा नजिक मुण्डा मुन्सी गाउँ निवासी राहुल देवान, जो गत 3 वर्षदेखि क्यान्सर रोगले पीडित छन्, उनको सहयोगको निम्ति अपिल गर्दै तिनका परिवारजन तथा स्थानीयहरू अघि आएका छन्। राहुलको हाल केमोथेरापी मार्फत उपचार चलिरहेछ, तर आर्थिक अभावले गर्दा उनको परिवारलाई पर्नसम्म पिर परेको छ। तसर्थ उनको थप उपचारको निम्ति सबैलाई आर्थिक सहयोग गरिदिने अपिल गर्दै खरसाङमा एक सांगीतिक आर्थिक संग्रह आजदेखि सुरु गरिएको छ। यसबारे बिरामी राहुलकी पत्नी रञ्जिता राई, तिनकी साथी प्रियंका डुम्जन अनि गायक सन्तोष तामाङले जानकारी दिँदै सबैलाई सक्दो आर्थिक सहयोग गरिदिने आग्रह गरेका छन्।
नमस्ते, मेरो नाम चाहिँ रञ्जिता राई। मेरो प्रपर एड्रेस चाहिँ मुन्डा कोठी टी गार्डन हो। मेरो चाहिँ हस्बेन्ड बिमारी हुनुहुन्छ, उहाँको नाम चाहिँ राहुल देवान हो। उहाँ पनि मुन्डा कोठी टी गार्डनको हुनुहुन्छ। अनि उहाँलाई बिमारी भएको चाहिँ 3 वर्ष भयो। अनि हामीले पहिला यसको ट्रिटमेन्टहरू चाहिँ बेङ्गलोरमै गर्दै थियौँ दुईजनाले उहाँ नै। अनि बेङ्गलोरमा गर्दा गर्दै चाहिँ लास्टमा डक्टरले भन्नुभयो उहाँको चाहिँ अब हुन्छ, अनि तपाईँहरूले जहाँ पनि गर्नु सक्नुहुन्छ भनेर चाहिँ हामीले अनि यहाँ दार्जिलिङमै उहाँको फिलहाल ट्रिटमेन्ट चलिरहेको छ। खास बिमारी चाहिँ उहाँको लङ्स क्यान्सर भनेर भन्नुभयो। अनि उहाँको चाहिँ लङ्स क्यान्सर हो। अनि अहिले चाहिँ उहाँको फिलहाल केमोथेरापी मात्रै हुन्छ अरे, अनि लास्ट स्टेज भनेर भन्नुभएको छ। अनि यो केमोथेरापी चाहिँ हाम्रो यहीँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा हुँदैछ। उहाँको बिमारी चाहिँ 2023 देखिको। घरमा त हाम्रो हुनुहुन्छ दाजु भाउजूहरू, मेरो आमा बाबा चाहिँ हुनुहुन्न। अनि हजुर, नानीहरू चाहिँ एकैजना छ, छोरा छ। अनि छोरा चाहिँ यहीँ स्कुल, खरसाङ स्कुल, डेज स्कुल पढ्छ, क्लास 10 मा पढ्दैछ। यही सबै होइन, हाम्रो समस्त नेपाली दाजुभाइ दिदी देश विदेशमा रहेकाहरूलाई चाहिँ अब यो अपिल गर्न चाहन्छु कि अब जति पनि 3 वर्षदेखि जति पनि हामीले धन सम्पत्ति अलिअलि जुगाड गरेको थियौँ, घर बनाउने भनेर राखेको पैसाहरू पनि सबै उहाँको ट्रिटमेन्टमा नै सबै सकियो। सकेकोले गर्दा चाहिँ अब म एउटा जो मेन मेरो कमाउने नै अब होइन, जो कमाउने हुनुहुन्थ्यो उहाँ नै अब 3 वर्षदेखि यसरी थन्किएर बस्नु भइरहेछ।
नमस्ते, म प्रियंका डुम्जन है, म चिलाउने धुरा लङदेन निवासी। र उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ है, रञ्जिता राई। र अब हामी चाहिँ यहाँ खरसाङमा पहिलादेखि बस्दै रहँदा चिनाजाना भएको। र उहाँको चाहिँ अब हस्बेन्डलाई चाहिँ अहिले फिलहाल चाहिँ अब लङ्स क्यान्सर भएको छ है। 3 वर्षदेखि उहाँले कसैमाथि चाहिँ हातहरू फैलाउनु भएको थिएन, उहाँले जति सक्नु हुँदै थियो गरिराख्नु भएको थियो है। तर अब चाहिँ एकदमै आर्थिक अवस्था उहाँको कमजोर हुँदै गयो है। कमजोर हुँदै जाँदाखेरि चाहिँ अब हामी पनि साथीभाइहरू मिलेर अलिअलि सहयोग गरिरहेको छौँ र तपाईँहरूलाई पनि है, यो मिडियाको थ्रुबाट है तपाईँहरूलाई पनि केही आर्थिक सहयोग गरिदिनु हुन भनी म चाहिँ नम्र निवेदन गर्न चाहन्छु है। उहाँको चाहिँ अब ब्याकग्राउन्ड सपोर्टहरू पनि त्यस्तो छैन है। अन्त उहाँको अब भनौँ भने आफ्नो घर पनि छैन। अब यहाँ पनि अब हामी पहिला रेन्टमा अलिअलि बस्दै थिएँ, त्यस टाइम चाहिँ दाजु राम्रो हुनुहुन्थ्यो है। अन्त जो कमाउने मान्छे नै अहिले बिमारी हुँदाखेरि चाहिँ उहाँको एकदमै आर्थिक अवस्था पनि कमजोर भइरहेको छ है। र अब अरू त म के भनौँ है, अब उहाँलाई चाहिँ अब बचाउने कोसिस गरौँ है। अब हुन त डक्टरले लास्ट स्टेज भन्नुभएको छ, तर पनि उहाँको सास रहन्जेलसम्म आश रहन्छ भने चाहिँ है, अब हामी पनि सबैजना मिलेर चाहिँ अब उहाँको लास्ट अहिले केमो नै भइरहेछ र एभ्री मन्थ प्रत्येक महिना चाहिँ एबी पोजिटिभ ब्लड पनि डोनेट गर्नु परिरहेछ है। अब हामी सबैजना मिलेर चाहिँ उहाँलाई बचाउने कोसिस गरौँ, उहाँलाई केही आर्थिक सहयोग गर्नुहोस् भनेर चाहिँ म नम्र निवेदन गर्न चाहन्छु। धन्यवाद।
विशेष गरी अथवा हजुरलाई धेरै धेरै धन्यवाद छ, किनभने म कलाकारको लागि चाहिँ हजुरहरूले नै सबैभन्दा ठुलो एउटा माध्यम बन्न पुग्छ र तपाईँहरूको छ र नै हामीले पनि प्रत्येक ठाउँमा गएर प्रत्येक ठाउँ बोलेको कुराहरू ठाउँ ठाउँमा पुग्ने गर्छ। र विशेष मैले यो साङ्गीतिक यात्राहरू चाहिँ अब यस्तै मान्छेको लागि, अब मैले मेरो साङ्गीतिक यात्रा भनेको ठुलो स्टेजतिर पनि बन्छ अनि धेरै जग्गातिर पनि जान्छौँ, तर हामी कलाकारले पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी कलाकार धेरैजना छौँ, धेरै ठाउँमा छौँ, धेरै वरिष्ठ कलाकारहरू पनि छ, तर यस्तो अवस्थामा बसेको मान्छेले पनि हामी कलाकारहरूलाई कुनै पनि ठाउँमा स्टेजमा हेर्दै गरेको हुन्छ, तर त्यो हेरेको पछाडि हामीले चाहिँ के सहयोग गर्ने त? र त्यही कदमहरू आज मैले जुन साङ्गीतिक यात्राहरू स्टेजबाट मैले गोरेटोमा ल्याएको छु, बाटोमा ल्याएको छु। र मेरो पनि एउटा दायित्व हो, मेरो पनि जुन एउटा कला भइन्जेल, मेरोमा भोकल भइन्जेल, मेरोमा ताकत भइन्जेल मैले यो भोकललाई चाहिँ एउटा गरिब अवस्थामा बसेको त्यो गरिब आमा बाबादेखि लिएर बिमारीसम्मलाई बाँड्नु सकेँ भने चाहिँ सायद मेरो लागि चाहिँ एउटा धर्म हो जस्तो मलाई लाग्छ। र आजसम्म धेरैजना बिमारीहरूलाई केही सहयोग गर्न सकेको छौँ है, र 141 मोटामोटी भइसकेको छ। साथमा अहिले गरिब आमा बाबा पनि मैले साथमा लिएर बसेको छु र उहाँहरूलाई पनि केही रासिन पानी दिने म आफै व्यक्तिगत हिसाबले पनि गर्छु। र कतिजना चाहिँ कस्तो हुन्छ भने बाहिरतिरबाट मेरो भिडियो अथवा मलाई माया गरेर मेरो कर्मलाई हेरेर चाहिँ उहाँले पनि केही सहयोग गर्नुहुन्छ। र मलाई लाग्छ सायदै हामी कलाकार किन नहोस् है, उहाँहरू बिमारी किन नहोस्, जन्मिसकेपछि हामीले मृत्यु भनेको निश्चित छ, हामी एक दिन मरेर जानुपर्छ। तर मरेर जानुभन्दा अगाडि चाहिँ हामीले एउटा कर्मलाई सजाएर जानुपर्छ भन्ने छ, किनभने हामी सबैजना मर्छौँ, तर त्यो मरिसकेपछि चाहिँ हामी के गर्छौँ, च्यानसम्म गएर हाम्रो नाम सीमित रहन्छ, तर त्यहाँदेखि उता बोल्ने भनेको नै सायद हाम्रो कर्म होला। र हामी मरेर गएपछि हामी जस्तो मान्छे अरू पनि निक्लियोस् भन्ने एउटा साङ्गीतिक यात्रामा मैले सङ्कलित गरेको छु है। र एकदमै आशा छ तपाईँले पनि कलाकार होस् या साधारण मान्छे किन नहोस्, तर सबैजनाले यस्तो अवस्थामा बसेको आमा बाबालाई अथवा यसरी बिमारीलाई, क्यान्सर रोगीलाई चाहिँ सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास। मेरो यो अन्तोष तामाङ हो र म सिबिटार निवासी है, सिबिटार बस्छु र अहिले फिलहाल चाहिँ म सिलगढीमै बस्छु मेरो प्रोग्रामले गर्दाखेरि। अनि त्यही हो, सबैलाई है फेरि अन्तमा म त्यही भन्न चाहन्छु, सबैले माया गर्नुहोला, यो माया नै हामीले बाँडेर जानुपर्छ भन्ने मलाई लाग्छ। Thank you.